डेंगू रोग एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्दछ। बढी उचाइमा उड्न नसक्ने यो लामखुट्टेको शरीरमा खैरा धर्सा हुन्छन्। डेंगू सार्ने लामखुट्टेको आयु करिब 1 महिनाको हुन्छ र यसले धेरैजसो उज्यालोमा मानिसहरूलाई टोक्ने गर्दछ। अँध्यारो ठाउँ जस्तै टेबुल, सोफा, घरको भित्ता र कुनाको साथै पर्दा पछाडि यो लामखुट्टे लुकेर बस्दछ। 48 घण्टामा एकपटक रगत चुस्न चाहने एडिस एजिप्टाई नामको लामखुट्टे 500 मिटर टाढासम्म पुग्दछ। यो लामखुट्टेको फूल 1 वर्षसम्म जीवित रहने र यसले ठाउँ ठाउँमा फूल पार्ने हुनाले एउटै लामखुट्टेबाट 75 जनासम्मलाई रोग सार्न सक्दछ। डेंगू रोग सार्ने लामखुट्टेले सफा जमेको पानी, बाटा, टायर, बाल्टिन, गमला, एयर कन्डिसनर, खुला पानी ट्याङ्की, भाँडाकुँडाका बिर्कामा समेत फूल पारेर सन्तान वृद्धि गर्दछ। डेंगूबाट बच्न घर वरिपरि सफा राख्ने, पानी जम्न नदिने, शरीर पुरै ढाक्ने गरी लुगा लगाउने र झुलभित्र सुत्ने गर्नुपर्दछ। बिरामीबाट अन्य मानिसलाई लामखुट्टे मार्फत रोग सर्ने भएकोले अनिवार्य रूपमा झुलभित्र बिरामीलाई सुताउनु पर्दछ। डेंगू रोग भाइरस जीवाणुबाट सर्ने खतरनाक खालको भएको र यसको खास उपचार र औषधि समेत नभएकोले सफा सुग्घरबाटै यस रोगबाट बच्न सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम शरीरमा दलेर पनि डेंगूको संक्रमणबाट बच्न सकिन्छ।
डेंगी लाग्नबाट बच्नको लागि सर्वप्रथम हामी डेंगी सार्ने जुन लामखुट्टे हुन्छ त्यसको टोकाइबाट जोगिनुपर्छ। त्यो भनेको यो लामखुट्टेले चाहिँ धेरै जसो चाहिँ दिउँसोको समयमा त्यसमा पनि बिहान सूर्योदयको बेला र बेलुका सूर्यास्तको बेलामा बढी सक्रिय हुने हुनाले त्यतिखेरको लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ र समाजमा यो डेंगी सार्ने जति पनि लामखुट्टेहरू छन् त्यसको वृद्धि नहोस् अथवा त्यसको सङ्ख्या नबढोस् भनेर घर वरिपरिको जति पनि सफा पानी जम्ने चिजहरू छन् त्यस्तो चिजहरू चाहिँ नष्ट गर्यौँ भने हामी लामखुट्टेको वृद्धि हुनबाट रोक्छौँ र एउटा लामखुट्टेको टोकाइबाट बच्ने, अर्को चाहिँ लामखुट्टेको वृद्धि रोक्ने, यो दुईटा गर्न सक्यौँ भने हामी डेंगी रोगको जुन महामारी छ अथवा प्रकोप छ त्यसबाट चाहिँ जोगिन सक्छौँ।
डेंगू रोग लागेमा चिकित्सकको सल्लाहमा नआत्तिकन घरमै आराम गरी उपचार गर्न सकिन्छ। ज्वरो कम गर्न 6-6 घण्टामा प्यारासिटामोल खानुपर्दछ, तर एस्प्रिन तथा आइबुप्रोफेन जस्ता औषधिहरू खानु हुँदैन। डेंगूका बिरामीलाई ज्वरो कम गराउन पानीपट्टी पनि दिन सकिन्छ।
डेंगी भएको व्यक्तिले चाहिँ त्यसका साधारण लक्षणहरू हुन्छन्। त्यस्ता साधारण लक्षणहरू भनेको जिउ दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, यस्तो भयो भने घरमै बस्ने, आराम गर्ने, अघि पछिको जस्तै नर्मल चिजहरू खाने, झोलिलो पदार्थहरू अलिकति बढाउने र टाउको दुखाइ अथवा ज्वरोको लागि चाहिँ पारासिटामोल लिएर बस्न सक्नुहुन्छ। तर डेंगीका व्यक्तिहरूलाई यदि जटिल किसिमका समस्याहरू देखिए, त्यो भनेको तारन्तार बान्ता हुने, एकदम बेचैनी छटपटी हुने, पेट बेसरी दुख्ने, छुँदाखेरि पनि दुख्ने, शरीरको कुनै पनि अङ्गहरू सुनिएको जस्तो हुने, सास फेर्न गाह्रो हुने र शरीरको कुनै पनि अङ्गबाट रक्तस्राव हुने अथवा रगत बग्ने जस्ता समस्याहरू देखियो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्ने हुन्छ।
डेंगूका बिरामीलाई शरीरमा पानीको मात्रा कम हुन सक्ने हुनाले प्रशस्त मात्रामा पानी, फलफूलको रस वा झोल पदार्थ खुवाउनु पर्दछ। ज्वरो आउने, बान्ता हुने, शरीरमा बिमिरा आउने, जिउ र हाड जोड्नी बेसरी दुख्ने डेंगूका मुख्य लक्षणहरू हुन्। त्यसैले सामान्य भन्दा फरक खालको ज्वरो आएमा तुरुन्तै चिकित्सक कहाँ गएर जचाउनु पर्दछ।
डेंगू भनेको डेंगी भाइरस हुन्छ एउटा, त्यो भाइरसको कारणले मानिसमा आउने एक किसिमको ज्वरो हो। कुनै पनि डेंगू सङ्क्रमित लामखुट्टेले मानिसलाई टोक्यो र डेंगूको भाइरस मानिसको शरीरमा प्रवेश गर्यो भने त्यसपछि त्यो व्यक्तिमा बेसरी टाउको दुख्ने, ज्वरो आउने, खान मन नलाग्ने, जिउ एकदम दुख्ने, आँखाको पछाडिको भाग अथवा आँखाको गेडीहरू अत्यधिक दुख्ने यस्ता लक्षणहरू देखिन्छन्। त्यस्तो अवस्थामा हामी त्यो व्यक्तिलाई चाहिँ डेंगू भयो भनेर भन्दछौँ।
डेंगू रोग बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी, गर्भवती महिला, अल्सर र मोटोपन भएका व्यक्तिहरूलाई बढी खतरनाक हुने गर्दछ। डेंगूका बिरामीको शरीरमा पिसाबको मात्रामा कमी आए, बालबालिका रुँदा आँसु कम आए वा नआए, मुख, जिब्रो, ओठ सुक्खा भए, आँखा धसिए, धेरै चिडिए वा अल्मलिए र प्रति मिनेट मुटुको धड्कन 100 भन्दा कम भए तुरुन्तै चिकित्सक कहाँ गएर जचाउनु पर्दछ।